भुन्टी र भूपेन्द्रलाई फसाउन लागि परेकाहरूको भुन्टीले आफै कुटेर अन्त्य त गराएकी थिइन्, तर अहिले भुन्टीलाई जेल हाल्ने निकै ठुलो प्लान बन्दैछ। उनीहरूमाथि कुटपिट भएको र भुन्टी सबैभन्दा ठुलो पात्र बनेको भन्दै भुन्टीलाई जेल हाल्नका लागि पुलिस बोलाइसकेका छन्। तिनीहरू बाहिर पुगेर पुलिस बोलाएर अब उनीहरूले भुन्टीलाई कारबाही गराउने र आफै लड्न नसक्ने भन्दै पुलिसलाई खबर गरेका हुन् र उनीहरू पुलिस बोलाइसक्दा नसक्दै भूपेन्द्रलाई भने निकै धेरै छटपटी हुन थालिसकेको थियो। भूपेन्द्रले आफूले आफूलाई सम्हाल्न र आफू आफै हिँड्नसम्म नसक्ने र क्लियरली बोल्नसम्म नसक्ने भूपेन्द्र अब निकै ठुलो दुविधामा भने पर्दैछन्। आफ्नी श्रीमतीलाई बचाउन पनि नसक्ने, सक्दैनन् र आफू यथार्थ वास्तविकता के हो भनेर भन्नसम्म पनि सक्दैनन् भने अब भुन्टीलाई निकै दह्रो फसाउनलाई यिनीहरूले पुलिस केस गरेका हुन् र उनीहरूले अब भुन्टीलाई जसरी हुन्छ जेल सजाय गराउने र आफू पन्सिने भन्ने निकै ठुलो प्लान बनाएर उनीहरूले यस्तो काम सुरु गरेका हुन्। त्यसमा पनि जेरीको बा निकै नै पावरफुल गुन्डा भएको कारणले होला सायद पुलिसले पनि उसको कुरा तुरुन्तै मान्यो र भुन्टीलाई जेल हाल्न बाध्य बन्यो। ठुला मान्छेहरूको पावर सुनेपछि पुलिस त्यत्तिकै डराउने भइहाल्यो। बिना गल्ती कि भुन्टीलाई अब उनीहरूले जेल हाल्ने र सजाय दिलाउने निकै ठुलो प्लान बनाउँदैछन्। र उता गाउँमा गएका भुवनलाई भने केही कुरा थाहा छैन, आफ्नी श्रीमतीले कस्तो काण्ड मचाइरहेकी छे र बिचरी सोझी भुन्टीलाई किन पठाए जेल भन्नेसम्म पनि थाहा छैन। तर भुन्टी अब के गर्छिन् र कसले उकास्छ भुन्टीलाई र कसले निकाल्छ भन्ने कुरामा निकै ठुलो तनाव चलिरहेको छ। तर भूपेन्द्रसँग सुकुमायालाई बोलाउने माध्यम हुन्छ, अर्थात् सुकुमायाको नम्बरमा फोन गरेर सकि नसकी यथार्थ कुरा बताउन खोज्छन्। तर सुकुमायाले नबुझेपछि म त्यहीँ आउँछु केही दिनपछि भन्दै गर्दा भोलि नै भोलि नै भनेको आवाज सुनिसकेपछि निकै नै इमर्जेन्सी परेको झैँ लाग्न थाल्छ सुकुमायालाई र सुकुमाया सहर आउने प्लान बनाउँदैछिन् र सहर आएर वास्तविक भएको के हो र के भइरहेको छ भन्ने कुरा यथार्थ पनि बाहिर ल्याउनेछिन्। तर भुन्टीलाई त्यतिन्जेलमा निकै सजाएर यातना दिइसकेका हुनेछन्। तर त्यति हुँदा पनि सुकुमाया भने पछि हट्ने मान्छे मध्येमा पर्दिनन्। जुन कानुनले भुन्टीलाई त्यो अवस्थामा पुर्याउन खोज्छ त्यही कानुनलाई उल्टै उनीहरूको जागिर खाने सम्मको धम्की दिन्छन्। निर्दोष र दोषी छुट्याउन नसक्नेहरूलाई म के गर्छु मलाई मात्रै थाहा छ भनेपछि पुलिसहरू पनि निकै डराउँछन् र जेरी र श्रियाको पनि होस उड्छ। यसको यो मान्छे सोझी र अनपढ भनेको त यसको पछाडि कति ठुला ठुला पावरफुल मान्छेहरू रहेछन्, हामीले बिना बित्थामै यसलाई चलाउन पुगेछौँ, अब के हुन्छ हाम्रो भन्दै उनीहरू डराउन थाल्छन्। हुन पनि भुन्टीको पछाडि को छ भन्ने कुरा थाहा नपाइकन उनीहरू पङ्गा लिइरहेका छन् भुन्टीसँग र भुन्टीले पनि कहिले आफ्नो पछाडिको पावरलाई कहिले सो गर्न चाहदिनन्। जस्तो पर्छ त्यस्तै टर्छ, आफै लड्ने सोच बनाउँछिन्। अब उनीहरू बीचको सम्बन्ध कस्तो हुने हो र यो कुराले कसरी भुन्टी बाहिर निस्किने हो र भुन्टीलाई जेल सजाय भएको कुरा भुवनलाई थाहा हुने हो या होइन भन्ने कुरा थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।